मन्त्रीज्यू, अतिथिज्यू, सहभागी हुनुभएका सम्पूर्ण शैक्षिक क्रियाशील साथीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट, कर्णाली प्रदेश सरकार तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट कर्णाली प्रदेशमा स्वागत गर्न चाहन्छु। यहाँहरूले धेरै कुरा उठाइसक्नु भएको छ। म भाषणमा अलिक गर्नु नजान्ने खालकै मान्छे छु, त्यो भाषण गर्दिनँ। भाषण गर्दा धेरै मान्छेले चित्त बुझाउनु हुन्न, म धेरै कुरा सिधै भन्छु भन्ने लाग्छ। भगवान् श्रीकृष्णले गीतामा भन्नुभएको छ, कर्म गर फल कामना गर। तपाईँले कर्म गर्नु भयो, थप कर्म गर्नु भने राम्रो हुन्छ होला जस्तो लाग्छ। जिन्दगी केही पनि छैन, हिजो मात्रै एउटा घटना हेर्नुभयो भने त्यहाँ ढिलो आयो भन्नुभयो भने 10 मिनट गाडी ढिलो गराएको कारणले एकजना बाँच्नु भएको छ। अरूले चाहनु भएन केही हुन्न, एकजना मान्छे त्यति मान्छे बित्दा पनि एकजना मान्छे बित्नु भएको छ। मेरो लक्की नम्बर भनेर एकदम आफूलाई लक्की सम्झेर 1206 भनेर मुख्यमन्त्रीज्यूले हिजो त्यही दिन देहावसान गर्नुभएको छ। त्यो भएर त्यो सँगै कुरा छ। हामीले के के गरिरहेको छौँ, त्यसलाई कसरी तालमेल गर्ने, कसरी गर्ने, मलाई लाग्छ यो अस्तित्वको लडाइँ छ। हामी नबुझेका कारणले जन्मसँगै सबैको मृत्यु सुनिश्चित छ, तर हामीले नबुझेका कारणले काहीँ कसैले प्याप्सन भन्दा छौँ, कसैले एनप्याप्सन भन्दा छौँ, कसैले अर्को भन्दा छौँ, कसैले सामुदायिक विद्यालय भन्दा छौँ। हामी सबैको इच्छा भनेको नागरिकलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउने कुरा हो। हामीले संविधान बनाउँदै गर्दा हाम्रो लक्ष्यभन्दा माथि उठेर यो भावनामा डुबेर सबै कुरा पनि सुरु गर्छौँ, समाजलाई उन्मुख रास्ता ल्याउँछौँ भन्यौँ। र त्यही कारणले अहिले सबैलाई समस्या भइरहेको छ। जति भाषण गरे पनि अहिले प्याप्सनको अध्यक्षलाई ल्याएर मन्त्री बनाइदिए पनि उहाँलाई पनि हुने समस्या त्यही हो। या एनप्याप्सनको साथीले लिएर मन्त्री बनाइदिए हुने समस्या त्यही हो। मलाई लाग्छ कोही साथी हुनुहुन्न, कोही साथी हुनुहुन्न, कोही नेता हुनुहुन्न जसको नाममा एउटा निजी स्कुल नभएको होस्। त्यही भएर दोहोरो भाषा बोल्नु बाध्य छ। एकजना साथीले बताउँदै गर्दा प्याप्सनको काम गरेर एउटा पार्टीकै भाषण गर्छ, अनि सरकारी जाँदा अर्को भाषण गर्छ। त्यो हामीले दुईवटा डुङ्गामा नाउ टेकिरहेको कारणले भएका केही समस्याहरू हुन्। र मलाई नेपालमा तिनवटा मात्रै भाग्यमानी मान्छे हुनुहुन्थ्यो, एउटा योगी नरेन्द्रनाथ, एउटा माधव घिमिरे, अर्को सत्यमोहन जोशी। यी तिनजना मान्छे बाहेक जीवित हुँदै कोही पनि मान्छे सम्मान भएको अवस्था छैन। त्यो भएर तपाईँहरू सम्मान गर्ने कुराहरू कन्फर्म छ, तर यस्तो तिनजना पर्नु भनेर सम्झिनु भयो किनकि भट्टराईले पशुपति बहुमुखी क्याम्पस खोल्दै गर्दा यसले निजी स्कुल खोल्यो भनेर जति विरोध भएको थियो, आज पशुपति बहुमुखी क्याम्पस चाल्यो, सबैको रोजाइ भन्छ। किनकि कसैले कसैले सुरु गर्नुपर्छ, सुरु गर्दै गर्दा हेर्नुभयो भने टेक्निकल कुराहरू छन्। र मलाई लाग्छ कर्णाली प्रदेश सरकारले साझेदारीको काम सुरु गरेको छ। म मन्त्री भएपछि गर्नुपर्छ भन्ने हिसाबले सुर्खेत मोडल कलेजसँग मिलेर हामीले अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन यही वर्ष सम्पन्न गरेका छौँ। भारतका, बङ्गलादेशका, नेपालका विभिन्न विश्वविद्यालयका र अन्य विदेशका विश्वविद्यालयका जुम्बाहरू पनि जोडिएर एउटा राम्रो खालको कार्यशाला गर्न शैक्षिक गर्न सम्भव हुन्छ भन्ने हिसाबले यो साझेदारी गर्न सकिन्छ भनेर एउटा काम सुरु गरेको अवस्था छ। त्यसलाई बजेट नै छुट्याएर हामीले गरौँ भनेर सुर्खेत मोडल कलेजको सहकार्यमा अरू विश्वविद्यालयहरू पनि हुनुहुन्थ्यो, किन सरकारले भयो भन्नु उनीहरूले तपाईँ पनि प्रस्ताव लिएर आउनु, समाधान हुन्छ हाम्रो तर्फबाट हुन्न भनेर एउटा अभियान सुरु गरेको कन्डिसन थियो। अर्को कुरा गणतन्त्र दिवसको अवसर पारेर अस्ति हामीले सबैलाई समेत बोलाउँ भनेर एउटा सहकार्यमा साङ्गीतिक सम्मेलन गरेका थियौँ। यहाँ धेरै त्यहाँ सुर्खेतका साथीहरू सहभागी हुनुहुन्थ्यो। विद्यार्थीको प्रतिभा पहिचानमा सरकारी निजी भन्नुहुन्न भन्ने हिसाबले यस्ता कार्यक्रम हुँदाखेरि विज्ञान प्रदर्शनी, गणित प्रदर्शनीमा पनि सहभागी गर्नुपर्छ भनेर मैले शिक्षा विकास निर्देशनालयलाई समन्वय गरेर उहाँलाई बोलाउन चाहिँ गर्नुपर्छ भन्ने खालको कुरा अगाडि बढेको छ। दुर्गाको बक्कलाकी शिक्षालय भनेर भर्खर एउटा सरकारी शिक्षालय पनि खोलौँ भनेर अहिले स्टार्टअप पहिलोपटक बिचमा सेरामा थियो। सेराको बिचमा आन्तरिक कारण हस्पिटल बनाउन नसकेको कारणले त्यो शिक्षा आयोगका कारण एउटा प्रारम्भ भइरहेकोमा अहिले फेरि सुरु गरेका छौँ र सक्यो भने आगामी आउमा तिन चार चाहिँ थप नर्सिङ कलेजहरू अगाडि बढाउने गरी हामी कर्णाली प्रदेश सरकार अगाडि बढेको अवस्था बन्न आउँछ। प्रदेश अस्पतालमा यसै आर्थिक वर्षदेखि एमडी गर्ने भनेर नीति कार्यक्रम स्वीकृत भइसकेको अवस्था छ। मलाई लाग्छ शिक्षकको सिप विकासका कार्यक्रमहरू लागू गर्नु राम्रो जस्तो लाग्छ। यसले विद्यार्थी पनि यहाँ रोक्छ। हामी रातो बङ्गाला पढाउँछौँ, हामी बुढानीलकण्ठ पढाउँछौँ, हामी इङ्ग्लिस पढाउँछौँ, हामी एनएस पढाउँछौँ भन्दा छौँ। हामीले त्यहाँका शिक्षक र यहाँका शिक्षकको एक्सचेन्ज गरेर यहाँका शिक्षक साथीहरूले त्यहाँ पठाएर गऱ्यो भने मलाई लाग्छ यो प्याप्सनले आफै गर्न सक्यो भने हामीमा सहर गइरहेका अहिले पनि कयौँ दिल्ली, नैनीताल लगायतका यहाँबाट पनि मध्यमवर्गका छोराछोरीहरू पढ्न त गइरहेछ। त्यो स्तरको विद्यालयलाई व्यवस्थित गर्न सक्यौँ हामीले। हामी आफै फी जमाउँदै त्यो सिप विकास।